कम बोल्नु र धेरै सुन्नुको चारवटा फाइदाहरू। पहिलो, तपाईँको नलेज बढ्छ, तपाईँको सामान्य ज्ञान बढ्छ। जब तपाईँ अरूलाई सुन्नुहुन्छ, अरूको कुरा ध्यान दिएर मनन गर्नुहुन्छ, होइन, अरूलाई पनि बोल्ने मौका दिनुहुन्छ, तपाईँको आफ्नो नलेज, तपाईँको आफ्नो जानकारी, तपाईँको आफ्नो बेसिक जेनरल नलेजहरू चाहिँ बढ्छ। यसले गर्दा तपाईँलाई अलिकति बौद्धिक मान्छे बनाउँछ। दोस्रो भनेको तपाईँको अरूसँग झगडा कम हुन्छ। रियाक्ट गरिहाल्नु भएन अथवा तपाईँले आफ्नो बोली फर्काइहाल्नु भएन भनेदेखि त्यो बेलामा चाहिँ झगडा हुने, आर्गुमेन्ट हुने सम्भावना कम भएर जान्छ। तेस्रो भनेको तपाईँले राम्रो डिसिजन लिनुहुन्छ, होइन, तुरुन्तै रियाक्ट गरिहाल्ने, तुरुन्तै भनिहाल्ने, तुरुन्तै बोली फर्काइहाल्ने मान्छेहरूले के गर्छन्, आवेगमा आएर अलिकति जोसमा आएर चाहिँ नराम्रो डिसिजनहरू लिन सक्छन्। तपाईँ कम बोल्नुहुन्छ, तपाईँ सोचेर बोल्नुहुन्छ भनेदेखि तपाईँले लिने डिसिजनहरू, तपाईँले लिने निर्णयहरू चाहिँ राम्रो हुनसक्छ। चौथो तथा अन्तिम भनेको चाहिँ तपाईँलाई मेन्टल पिस हुन्छ। यी सबै तिनवटा कुरा मिलिसकेपछि, सबै चिजहरू चाहिँ बेटर भइसकेपछि तपाईँलाई मनको शान्ति मिल्छ। तपाईँ अलिकति एग्रेसिभ अथवा आवेगमा आउनुहुन्न, तपाईँलाई मनमा अलिकति mental peace, mental well being हुन्छ। त्यो भएको हुनाले चाहिँ तपाईँले के गर्नुहोस् त, कम बोल्नुहोस्, धेरै अरूको कुरा सुन्नुहोस्। धन्यवाद।